नमस्कार साथीहरू, अघिल्लो भिडियोमा धेरै मानिसहरूले विरहिणी दमयन्तीको व्याकरण खण्ड खै भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भिडियोको डिस्क्रिप्सनमा गएर त्यहाँ दिएको लिङ्क तपाईले खोल्नुभयो भने चाहिँ सबै ग्रामरको सेक्सन त्यहीँ पाउन सक्नुहुन्छ। अब गाउँघरमा चाहिँ अहिले धान काट्ने समय चलिरहेको थियो, त्यही भएर चाहिँ समय पाएको थिएन मैले। अब चाहिँ हाम्रो सकियो है, म चाहिँ भिडियो बनाउँछु राम्रोसँग। सबैभन्दा पहिला हामीले यस पाठको मूल भावलाई चर्चा गरौँ। मूल भाव गर्ने बेलामा चाहिँ जुन तपाईले बिर्सन नहुनुपर्ने कुराहरू छन् तिनीहरूलाई चाहिँ मैले यो भिडियोमा पनि अघिल्लो भिडियोमा जस्तै यसरी नै मैले हाइलाइट गरेको छु। यात्रा र साहसिक कार्यका प्रेमी, यात्रा र साहसिक कार्यका प्रेमी भन्नाले यात्रा गर्न रुचाउने र साहसिक कार्यहरू गर्न रुचाउने किसिमको मान्छे थिए यस यात्राका नियात्राकार। यस नियात्राका नियात्राकारले जैविक हिसाबले विशेष तर भौगोलिक रूपमा दुर्गम सुदूरपश्चिममा रहेको आकर्षक डडेलधुरा पदयात्रालाई यस नियात्रामा विस्तृत रूपमा व्याख्या गरेका छन्। केन्द्रीय पहुँच रहेका क्षेत्रहरू मात्र विकास र प्रवर्धन हुन सकेका तर घनगस्या जस्ता आकर्षक तर विकट क्षेत्रहरू अझै पनि छायामा परेको विषयमा नियात्राकारले चिन्ता व्यक्त गरेका छन्। यात्राका क्रममा भएका सबै तिता मिठा सबै अनुभव पाठकमा सम्प्रेषण गरी घनगस्या जस्तो अपार पर्यटन सम्भावना बोकेको स्थलहरूमा समेत विकास र प्रवर्धनको अभाव र विकटताका कारण उचित मूल्याङ्कन हुन नसकेको र राज्यले यस्ता विशेष क्षेत्रको विकास र प्रचार प्रसारमा ध्यान दिनुपर्ने र यिनको उन्नति बिना राष्ट्रिय समुन्नति हासिल हुन नसक्ने विषयलाई मनन गर्नुपर्ने आवश्यकता निर्क्योल गरेका छन्। अब यति हो यसको चाहिँ मुख्य भाव भनेको र यसमा भएका मुख्य घटनाहरूलाई हामीले अभ्यासमा रहेको एउटा प्रश्नमा छलफल गर्नेछौँ। अब जाउँ शब्द भण्डारमा। शब्द भण्डारमा यी शब्दहरू छन्, यसलाई वाक्यमा प्रयोग गर्ने जोडा मिलाउने काम रहेको छ। यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। सुदूर, स्नेह, सँगाल्नु, अद्वितीय, सहारा मरुभूमि, दृष्टिपात, काँचुली, अनन्त, गाढ, ढुङ्ग्यानी, विकट, यथेष्ट, भयावह। यी शब्दहरूको अर्थ चाहिँ यहाँ जोडा मिलाइएको छ। दोस्रो नम्बरको प्रश्न छ अररो, अघोर, उग्र्याउनु, चरण, विरहलाग्दो, कुर्लनु, आकृति, सरिदय, मरुद्यान, यत्रतत्र। यी शब्दहरूको शब्दकोशको सहायताले अर्थ लेख्ने काम रहेको छ। अब अररो भनेको चाहिँ जाडाले कक्रिएको भयो, अघोर भनेको निकै अत्यन्तै, उग्राउनु भनेको जुन गाई भैँसी उग्राउँछन् त्यो कुरा भइहाल्यो, चरण भनेको चाहिँ गाईबस्तु चराउने ठाउँ भयो, चराउने क्षेत्र पाखो भयो, विरह लाग्दो भनेको दुःख लाग्दो, कुर्लनु भनेको रिसले कराउनु, आकृति भनेको अब आकार भयो, सरिदय भनेको कोमल दयालु हृदय भएको, मरुद्यान भनेको मरुभूमिमा ओसिलो वा उर्वरायुक्त भूमि, यसलाई इङ्ग्लिसमा ओएसिस भनेर भनिन्छ। यत्रतत्र भनेको जताततै भयो। तेस्रो नम्बरको प्रश्न छ तलका कुनै पाँचवटा टुक्काको प्रयोग गरी एक अनुच्छेदमा गाउँमा रहेका आफन्त वा साथीको घर जाँदाको संस्मरण लेख्नुहोस्। अब मैले चाहिँ म मामाघर बस्दाको एउटा संस्मरण लेखेको छु। यहाँ दिएको छ यत्रा सबै टुक्काहरू, यी टुक्काहरूमध्ये तपाईँले जुनसुकै पनि पाँचवटा प्रयोग गरेर एउटा राम्रो खालको र सिलसिलादार एउटा तार्किक रूपमा पनि सही किसिमको एउटा संस्मरण लेख्नुपर्ने पर्यो। अब यहाँ चाहिँ मामा घरमा जाँदा, ल सुन्नुहोस् है त मैले कसरी लेखेको छु। कुरा म 14 वर्षको छँदा हो, म मेरो मामा घरमा गएको थिएँ। मामा माइजू मेलामा जानुभएको थियो। म पिँढीमा बसिरहेको बेला भित्रबाट मामाको छोरा रातो पिरो हुँदै मेरी आमा घर बिरामी भएको कुरा सुनायो। रातो पिरो हुँदै भन्ने यहाँ भयो। पानी परिरहेको भए पनि कुनै परवाह नगरी म दगुर्दै घर गएँ। पानीले निथ्रुक्कै भिजेको भए पनि मलाई आमालाई ज्वरोले फिटीफिटी परेको विषयले बढी चिन्ता पर्यो। बुवा पनि घर नरहेकोले मैले छिमेकी हरिकाकालाई सहयोगको अपिल गरेँ। उनले पनि कानमा तेल हालिबसेकोले म एक्लै स्वास्थ्य चौकी गएर फत्ते औषधि ल्याएर आएँ। औषधि खाएर आमालाई अलि बिसेक भयो। दिनभरको भागदौडले लखतरान परे पनि मैले आमाको हेरचाह गरिरहेँ एवं घरेलु जडीबुटी समेत खोजेर ल्याएँ र खुवाएँ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले रातो पिरो हुँदै भन्नेलाई प्रयोग गरेँ। यहाँनिर चाहिँ मैले निथ्रुक्कै भन्ने शब्दलाई प्रयोग गरेँ, निथ्रुक्कै भिज्नु भन्ने शब्दलाई प्रयोग गरेँ। अर्को भनेको फिटी फिटी पर्नु भन्ने टुक्कालाई प्रयोग गरेको छु यहाँनिर। त्यहाँ पछाडि यहाँ कानमा तेल हाल्ने भन्ने विषयलाई यहाँनिर प्रयोग गरिएको छ। त्यस पछाडि फत्ते भन्ने पनि छ यहाँ, फत्ते फत्ते गर्नु भन्ने छ नि त यहाँ। फत्ते औषधि लिएर आएँ, औषधि खाएर आमालाई बिसेक भयो, लखतरान परेँ। मैले चाहिँ यहाँ 5-6 गरेछु क्या सायद। यहाँ चाहिँ यसरी शब्दहरूको प्रयोग गरेर, टुक्काहरूको प्रयोग गरेर एउटा सिलसिलेवार एउटा संस्मरण लेखिएको छ। यस्तै गरेर तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। अब 4 नम्बरको प्रश्न रहेको छ पाठमा प्रयोग भएका निम्नलिखित स्थानीय भाषिका तथा कथ्य बोलीको सही रूप लेख्नुहोस्। यी बाटामा हामीले गाउँघरमा बोल्ने बेलामा चाहिँ हाम्रा जुन शुद्ध नेपाली शब्दहरू छन् ती शब्दहरू अपभ्रंश हुन्छन्, चेन्ज हुन्छन्, अलिकति सहजताको लागि अलिकति चेन्ज भएका हुन्छन्। त्यसको वास्तविक शब्द के हो भन्ने कुरा लेख्न सोधेको छ। बाटामी भनेको बाटामा, गाड भनेको खुला, पढन्छ पर्दछ, अलिअलि भनेको अलिअलि, जेमराज भनेको यमराज, परतिर भनेको परतिर। अब अरू हामी बोध र अभिव्यक्तिमा आइसकेका छौँ। यो खण्ड तपाईँहरूको लागि परीक्षाको दृष्टिकोणले बढी महत्त्वपूर्ण हुन्छ, त्यसै कारणले गर्दा यहाँ अलि बढी ध्यान लगाएर हेर्नुहोला। नियात्रा पढी त्यसका मुख्य मुख्य घटनाहरू भन्नुहोस्। अब यो मैले भन्दै गर्दा तपाईँले ध्यान दिएर हेर्नुभयो भने चाहिँ तपाईँले सबै नियात्रालाई याद गर्नुहुनेछ है त।
तारानाथ शर्माको समूह प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावले सुदूरपश्चिमको भ्रमणमा निस्कनु, भरिया खोजेर डडेलधुरा धान सदबाँझको लेकतर्फ उक्लनु, बाटामा रमणीय ठाउँहरू देख्नु, सदबाँझका लेकको हिउँमा खेल्दै रमाउँदै डाँडामा पुगेर पाटन भन्ने ठाउँमा एउटा डेरामा रात बिताउनु, अर्को दिन दिउँसो 12 बजे त्यहाँबाट हिँडी घनघस्याको उकालो लाग्नु। सहरी क्षेत्रमा मात्र सडकको विस्तारमा जोड दिइएको तर घनघस्या जस्ता प्राकृतिक सुन्दरताले भरिपूर्ण तर विकट क्षेत्रमा एक सामान्य पदमार्ग व्यवस्थापन गर्नसम्म पनि चासो नदेखाइएको कुरामा चिन्ता व्यक्त गर्दै अन्य क्षेत्रका सडकलाई सराप्दै भोक तिर्खाले धेरै आक्रान्त भएर यात्रा कायम राख्नु। बडो दुःख गरेर यिनीहरूले यात्रा गरेका थिए। यात्राकारको शरीर मोटो भएकाले उनलाई उकालो चढ्न अझ बढी गाह्रो हुनु। निकै माथि पुगेपछि दुईवटा पानीका कुला भेटिँदा उनीहरूलाई स्वर्ग पुगे जस्तो हुनु अनुभव हुनु। अँध्यारोले झ्याप्पै छोपेको बाटोमा लड्दै पछारिँदै हिँडेको अनेकौँ ओह्राला र ओह्रालाबाट हिँड्दा हिँड्दै अँध्यारो हुनु। चोर डाँका, भूत प्रेत र जङ्गली जनावरका आक्रमणको आशंकाले ढक्क भएको छातीलाई दुई हातले थिच्दै भोक तिर्खाको प्रवाह नगरी राति 10 बजे डाँडामाथिको गाउँमा पुग्नु। एकजना खड्का थरीकी महिलाले भुटिदिएका मकै खाँदै पोखरातिर लाग्नु। राति 12 बजे पोखरा जेनतेन फोहोरी कटेरोमा बास पाउनु। कतै बास पाएका थिएनन् उनीहरूले, एउटा फोहोरी कटेरोमा एउटा बुढाले बास देखाइदिएका थिए बल्ल तल्ल। त्यस पछाडि उनीहरू भोलि डडेलधुरा पुग्ने मिठो कल्पना गर्दै ढुङ्गाको सिरानी लगाएर त्यो रात कटाएका थिए। कचपल्टिलो निद्रा निदाएका थिए 2:30 बजे रातिको। यो चाहिँ मुख्य घटनाहरू भए। यसमा हामीले सारांश चाहिँ हामीले माथि भनिसकेका छौँ। यदि सारांश हेर्नुभएको छैन भने सुरुतिर चाहिँ हेर्नुहोला। अब हामी 2 नम्बरमा यात्रामा तपाईँलाई सबैभन्दा बढी रोचक लागेको घटना कुन हो भन्नुहोस् भनेको छ। यस नियात्रामा मलाई नियात्राकार घनघस्या यात्राको क्रममा बास नपाएर रात परे पनि पोखरा पुग्नै पर्ने दृढ तर सङ्घर्षपूर्ण अठोट रोचक लाग्यो। रात परेको छ जस्तो अवस्था भए पनि हामी उहाँ पुग्नै पर्छ भन्ने किसिमको जुन अठोट लिए त्यो अठोट चाहिँ मलाई एकदमै मन पर्यो। त्यहाँ भूत प्रेत जङ्गली जनावरहरूको उनीहरूलाई डर लागिरहेको छ, हातमा लाइट छैन, बत्ती छैन, बाटो थाहा छैन, तिनीहरू भोक र तिर्खाले आक्रान्त भएका छन्, आकुल व्याकुल भएका छन्, तैपनि उहाँ पुग्नै पर्छ, हामी जसरी पुग्नै पर्छ भन्ने किसिमको जुन अठोट लिएका छन्, यो अठोट चाहिँ वास्तवमै सराहनीय छ, वास्तवमै यो अनुकरणीय छ, सिको गर्न लायक छ। यस्तो खालको अठोट हामीले पनि लिनुपर्छ। कुनै काम यो गर्छु भने पछाडि त्यो गर्नै पर्छ, विचलित हुनुहुन्न। यस्तो किसिमको जुन यो घटना छ, यो घटना चाहिँ मलाई सबैभन्दा बढी रोचक लाग्यो। अब तेस्रो नम्बरमा प्रश्न छ, पाठको दोस्रो अनुच्छेदमा उल्लेख भएका स्थानहरूको सूची बनाउनुहोस्। यहाँ सूची बनाइएको छ, यी छन् खप्तडदेखि चन्द्रगिरी आदिसम्म यहाँ लेखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, आफै अध्ययन गर्न सक्नुहुन्छ। 4 नम्बरको प्रश्नमा नियत्रांश पढी सोधिएको प्रश्नको उत्तर भन्नुहोस्। यो चाहिँ परीक्षामा 2 2 4 अङ्कले आउन सक्ने प्रश्नको सम्भाव्य प्रश्न हो। अब यसलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोला। सेती नदी र घनगस्याका बीचमा रहेका समानता र भिन्नता के के हुन्? सेती नदी र घनगस्या दुवै स्वाधीन र स्वतन्त्र रूपमा अविचलित भई अघि बढिरहेका अद्वितीय प्राकृतिक सम्पदा हुन्। दुवै मानवसँग क्रोधित पनि छन्, तर सेती नदी जमिनमुनि भाँसिँदै गइरहेको र घनगस्या अटल रूपमा, यहाँ अटुल होइन, माफ गर्नुहोला, अटुल भएछ टाइप गर्दाखेरि, अटल रूपमा बसिरहनुले यी दुई बीच केही भिन्नताहरू पनि रहेको विषय बोध गर्न सकिन्छ। अब सेती नदी भनेको चाहिँ प्राकृतिक सम्पदा भयो, दुवै प्राकृतिक सम्पदाहरू भए। सेती नदी चाहिँ जमिनमुनि भाँसिँदै गइरहेको छ, तर घनगस्या चाहिँ आफ्नो ठाउँमा अटल भएर बसिरहेको छ। त्यसैले यी दुई बीच समानता पनि छन्, भिन्नता पनि छन् भन्नु पर्यो। घनगस्यालाई कसरी मानवीकरण भनिएको छ? मानवीकरण भनेर भनेको अङ्ग्रेजीमा भन्ने हो भने तपाईँले छिटो बुझ्नुहुन्छ होला सायद, पर्सनिफिकेसन। पर्सनिफिकेसन भनेको कुनै पनि निर्जीव वस्तुलाई, कुनै पनि निर्जीव परिवेशलाई, परिस्थितिलाई मानवीय गुण दिने कार्य। यो साहित्यिक प्रक्रिया हो, बिम्बात्मक प्रक्रिया हो। यति भन्दाखेरि पनि तपाईँले बुझ्नु भएन भने जस्तै कुनै पनि ठाउँलाई चाहिँ कस्तो रिसाएर बसेको छ भनेर भन्ने किसिमको, अब किन अन्त जानु पर्यो, यही घनगस्यालाई नै भनिएको छ नि त। यहाँ कुनै निर्जीव वस्तु वा परिवेशलाई मानवीय गुण प्रदान गर्ने साहित्यिक प्रक्रियालाई भनिन्छ मानवीकरण। घनगस्या गजधुम्म परेर बस्नु, रिसाएर बस्नु, टाउकामा बरफको केस फुलाएर अररो वृद्ध शरीर हुनु, टाउको झुकाउनुको सट्टा झन्झन दृढ हुँदै गएको जस्ता प्रसङ्गहरूको प्रयोग गरी नियात्राकारले घनगस्याको मानवीकरण गरेका छन्, मानवका गुण दिएका छन् घनगस्या क्षेत्रलाई। त्यो निर्जीव वस्तु हो, तैपनि त्यसलाई मानवीय गुणहरू दिइएको छ, मानिस जसरी त्यसलाई व्याख्या गरिएको छ, यसलाई चाहिँ मानवीकरण भनिन्छ। 5 नम्बरमा पनि यहाँ नियत्रांश छ, नियत्रांशलाई तपाईँहरूले पढ्नुहोला र उत्तर दिने क्रममा यसरी दिने गर्नुहोला। घनगस्याको उकालो चढ्दा अन्य विभिन्न ठाउँका सडकलाई सराप्नु पर्ने कारण के हो? यो चाहिँ एउटा तार्किक प्रश्न हो, पक्कै पनि तार्किक प्रश्न हो। अब यो चाहिँ यो प्रश्नले यो समग्र जुन नियात्राको मूल भाव अर्थात् समग्र नियात्राको जुन एउटा सारांश सन्देश भनौँ अथवा जुन मूल भाव हुन्छ त्यो भावलाई बोक्न खोजेको छ। सहरी क्षेत्रमा मात्र सडकको विस्तारमा जोड दिइएको तर घनघस्या जस्ता प्राकृतिक सुन्दरताले भरिपूर्ण तर विकट क्षेत्रमा एक सामान्य पदमार्ग व्यवस्थापन गर्नसम्म पनि चासो नदेखाइएको अन्यायपूर्ण परिपाटीलाई प्रतिकार स्वरूप व्यक्त गर्नको निमित्त अन्य क्षेत्रका सडकलाई सरापिएको हो। अब उनीहरू त्यहाँ त्यस्तो एकदमै ढुङ्गा चुच्चा चुच्चा ढुङ्गाहरू रहेको एकदमै कठिन खालको बाटो हिँडिरहेका छन्, पानीसम्म पनि खान नपाइकन उनीहरू त्यस्तो बाटो पदमार्ग, एउटा सामान्य सजिलो पदमार्गमा पनि उनीहरू हिँड्न पाइरहेका छैनन्। उनीहरूलाई त्यो सिंहदरबार अगाडिको त्यो चिल्लो बाटोले के काम दियो, त्यहाँ तिनीहरूलाई के फाइदा गर्यो? त्यस्ता सिंहदरबारका अगाडि भएका चिल्ला बाटाहरू उनीहरू राजधानीको नजिक छन्, केन्द्रको नजिक छन्, सहज ठाउँमा छन् र त्यस्ता बाटाहरू बनाइएको छ। तर वास्तवमा जहाँ चाहिनु पर्ने हो, वास्तवमा जहाँ सडक पुग्नु पर्ने हो, त्यहाँसम्म सामान्य बाटो बनाउन पनि कसैले ध्यान दिएको छैन। विशेष गरी सरकारवालाहरूले ध्यान दिएका छैनन्। यस विषयमा चाहिँ उनीहरूले एकदमै गहिरो असन्तुष्टि व्यक्त गर्दै अन्य ठाउँका सडकहरूलाई सरापिरहेका हुन्। अब नील आर्मस्ट्रङलाई किन चन्द्रमा पुग्न फिटिफिटी परेन? नील आर्मस्ट्रङसँग विभिन्न खालका वैज्ञानिक उपकरणहरू, औजारहरू, बन्दोबस्त, प्राकृतिक यान्त्रिक उपकरणहरू, आरामदायी सामग्रीको यथेष्ट उपलब्धताका कारण नील आर्मस्ट्रङलाई चन्द्रमा पुग्न फिटिफिटी परेन। भोक प्यास र थकानले आकुल व्याकुल पर्दा समेत पानी समेत नपाई पसिनामा स्नान गर्दै उकालो कठिन पदयात्रा तय गर्दै गर्दा नियात्राकारले उपर्युक्त दृष्टान्तको प्रयोग गरेका हुन्। तपाईहरुले प्रश्न बुझ्नुभएको होला सायद। अब 6 नम्बरमा प्रश्न रहेको छ, पाठमा भनिए जस्तै पहिले पनि घनघस्याको क्षेत्रको बाटो यात्रा त्यत्तिकै कठिन छ त? सोधखोज गरी लेख्नुहोस्। मैले गरेको खोज अनुसन्धान अनुसार अझै पनि घनघस्याको क्षेत्रको पूर्व घनघस्याको घनघस्था भएपछि चाहिँ घनघस्याको क्षेत्रले पूर्वाधार विकासको मुहार देख्न नपाएको पाएँ। राजधानीबाट टाढा रहेको र भौगोलिक प्रतिकूलताले गर्दा त्यहाँ बाटोघाटोको लगायतका अन्य पूर्वाधारको विकास हुन नसकेको रहेछ। तारानाथ शर्माको यात्रा गर्दाको समयमा विद्यमान कठिनाई अहिले पनि समान नरहे तापनि पूर्वाधारको विकास र पक्की सडक नपुगेकोले अपेक्षाकृत परिवर्तन हुन नसकेको रहेनछ। घनघस्याका सम्भावनालाई अधिकतम प्रयोग गर्न र पर्यटनको आधारशिला बनाउनको निमित्त पूर्वाधार विकासमा लगानी गर्न सरकारवालाको शीघ्रातिशीघ्र ध्यान आकर्षण हुनु जरुरी छ। अब 7 नम्बरमा प्रश्न छ, यात्रामा सहभागीले के कस्ता समस्याको सामना गर्नु पर्यो? छुटकरीमा लेख्नुहोस्। तारानाथ समूहको यात्री समूहले बैतडीमा डडेलधुराको यात्रा गर्ने क्रममा विविध व्यवधान र समस्याहरूको सामना गर्नु परेको थियो। विकासका पूर्वाधारको न्यूनतम सुविधा समेत वञ्चित उक्त ठाउँको पैदल यात्रामा मूलतः यातायात, होटल, वासस्थान, पदमार्ग, बिजुली बत्ती जस्ता समस्या उनीहरूले जुझ्नु परेको थियो। बास बस्ने ठाउँ नभएकोले रात परे पनि गन्तव्यसम्म पुग्नै पर्ने योजना बनाउनु, तिर्खा भोकबाट आक्रान्त भइकन पनि घनघस्याको असहज पदमार्गबाट हिँडिरहनु, उकालो ओह्रालोमा पछारिँदै अँध्यारोमा समेत यात्रामा विराम नदिई यात्रा गरिरहेको र बास पाउँदा समेत चिसा ढुङ्गाको सिरानीमा रात कटाउनु पर्ने बाध्यात्मक परिस्थिति यस्ता विषयहरूले उनीहरूको यात्रा निकै सङ्घर्षपूर्ण रहेको बोध गर्न सकिन्छ। 8 नम्बरमा प्रश्न छ, यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। यसलाई चाहिँ भाव विस्तार गर्नुपर्ने प्रश्न छ। तारानाथ शर्माको घनघस्या उकालो काट्दा नियात्राबाट दिइएको वाक्य साभार गरिएको हो। बेलायतमा हिउँसँग चिरपरिचित नियात्राकारले आफ्नै भूमिको हिउँसँग परिचय गर्न पाउँदाको अनुभव अभिव्यक्त गर्ने क्रममा यस वाक्यको प्रयोग गरिएको हो। नियात्राकारले पहिलोपटक फिक्कलमा, त्यसपछि दार्जिलिङमा सामान्य हिउँको अनुभव गरेका थिए। उनले हिउँसँग राम्ररी परिचय गरेको बेलायतमा मात्र थियो, तर आफ्नो अस्तित्व र जीवन गाँसिएको, अपनत्वमा रहेको, आफूसँगै रहेको हिमाल हिउँमा उनले हार्दिकतापूर्ण सम्बन्ध बोध गरेका छन्। अरूको स्वामित्वमा रहेको चिजभन्दा पनि आफ्नो स्वामित्वमा रहेको चिज बढी स्नेहपूर्ण रहने भएकोले आफ्नै क्षेत्रमा यात्रा गर्दाको स्नान शान बेग्लै हुने र छुट्टै किसिमको प्रेमानुभूति गर्न सकिने भावना उपयुक्त वाक्यले बोकेको छ। समग्रमा आफ्नो देशको पहिलोपल्ट आफ्नो देशमा, यहाँ चाहिँ उपयुक्त होइन उपर्युक्त हो है, उपर्युक्त माथि यमा रेफ लगाउनु होला। साथीहरू, यो धेरै मिस्टेक किन भयो भनेर तपाईँहरूले सोध्नु होला। यो मिस्टेकहरू हुने भनेको चाहिँ विशेष गरेर टाइप गर्ने क्रममा नेपाली इङ्ग्लिस बोर्डबाट नेपालीमा टाइप गर्दाखेरि चाहिँ विभिन्न खालका समस्याहरू बेला बेला आइरहेको हुन्छन्। सबै कुरालाई चाहिँ यहाँ त्यसलाई रेक्टिफाई गर्न सकिँदैन, त्यही भएर चाहिँ कुनै कुनै मिस्टेक्सहरू यसरी रहन्छन्। यसलाई चाहिँ अन्यथा नलिनु होला। कतिपय आउनुहुन्छ तल होइन कमेन्टमा यो मिस्टेक छ ऊ मिस्टेक छ भन्नुहुन्छ। मैले आफ्नो क्षमताले भ्याएको प्रयास गरेकै हुन्छु यहाँ यिनीहरूलाई मिस्टेकलाई धेरै हदसम्म घटाउनको लागि, तैपनि कुनै कुनै यदाकदा रहेका हुन्छन्, यसलाई चाहिँ मिलाएर बुझ्नुहोला। समग्रमा आफ्नो देशको पहिलोपल्ट हिउँ र बाह्रै महिना सेतै हिउँले आच्छादित रहने हिमालहरूसँग राम्रो परिचय गर्न पाउँदा यात्राकारको मनमा रहेका राष्ट्रियताको भाव, राष्ट्रियताको आफ्नो देशप्रतिको गहिरो सामीप्यताको भाव यो वाक्यांशमा अभिव्यक्त भएको छ। ख नम्बरमा प्रश्न रहेको छ, प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लेको थिएँ। घनघस्याको उकालो काट्दा नियात्रा तारानाथ शर्माको एक उत्कृष्ट नियात्रा हो। अविस्मरणीय यादहरू र अनुभूति सङ्कलनको परम स्रोत प्रकृति नै रहेको र प्राकृतिक रूपमै कठिन क्षेत्रको सामना गर्दै यात्रा गर्नु नै रमाइलोको माध्यम रहेको विषयलाई अभिव्यक्त गर्ने क्रममा उपयुक्त वाक्यको प्रयोग गरिएको छ। नियात्रामा तारानाथ शर्माको समूहले यात्रा गन्तव्यलाई सुदूरपश्चिम क्षेत्र बनाएका छन्। घनघस्याको उकालो काट्दा उनलाई अनेकौं समस्या परेका छन्, तर पनि उनी ती कठिनाईमा हार मानेका छैनन्।
बरु रमाएका छन्। सहज रूपमा बिना मेहनत वा कठिनाई पार गर्न नपर्ने यात्राहरू सामान्य र विस्मरणीय हुन्छन्, तिनीहरू छिटै भुलिन्छ। तर आफ्नो आँट र साहस प्रयोग गरी सङ्घर्ष गरी गरिएका यात्राहरू सधैँ मन मस्तिष्कमा अमिट छाप बनाएर रहने विषयलाई नियात्राकारले राम्रोसँग बोध गरेका छन्। यसको जुन मुख्य गुदी कुरा छ त्यो भनेको यहाँनिर छ साथीहरू। बिना मेहनत कठिनाई पार गर्न नपर्ने यात्राहरू सामान्य हुन्छन्, विस्मरणीय हुन्छन्, बिर्सन सक्ने किसिमका हुन्छन्, ती खासै यादगार रहँदैनन्। तर जहाँ तपाईँको सङ्घर्ष हुन्छ, मेहनत हुन्छ, पसिना बहेको हुन्छ, त्यस्तो किसिमको यात्रा तपाईँको लागि सदैव अविस्मरणीय रहन्छ। यात्रा सजिलो मात्र भयो भने त्यो त्यति स्मरणीय रहँदैन। यस्तै पलहरू नै जिन्दगीका रमाइला पलहरू बन्दछन्। सहज गन्तव्यमा जो कोही पनि पुगेको र देखेको हुन्छ, तर पृथक र चुनौतीपूर्ण गन्तव्यहरूमा थोरै मानिसहरू मात्र पुगेका हुन्छन्। भौतिकवादी दृश्यावलीमा रम्ने स्वभावको व्यक्ति नियात्राकार होइनन्। उनलाई प्राकृतिक दृश्यावलीहरू मनपर्छन्। सङ्घर्षपूर्ण तरिकाले प्रकृतिले प्रतिकूल बनाएका कठिन बाटाहरूमा यात्रा तय गर्दै पुगेको गन्तव्य क्षणिक रूपमा दुःखदायी देखिए पनि दीर्घकालीन आनन्द र सम्झनाका स्रोतहरू हुने भएकोले यस्ता यात्रामा हाम्रो झुकाव रहनुपर्ने भाव दिएको वाक्यबाट बोध गर्न सकिन्छ। अब 10 नम्बरमा दिएको गद्यांश पढ्नुहोस् र सोधिएका प्रश्नहरू उत्तर दिनुहोस् भनेको छ। यो भनेको तपाईँहरूले बोध र अभिव्यक्ति भने पछाडि यो बुझ्नु पर्यो, त्यहाँ पछाडि आन्सर दिनु पर्यो, यो गाह्रो काम होइन। के का लागि स्वदेशी वा विदेशी पुँजीको परिचालन गर्नुपर्छ? यहाँ चाहिँ यसको उत्तर दिएको छ। ख नम्बरको उत्तर, ग नम्बरको उत्तर, घ नम्बरको उत्तर। यसलाई चाहिँ मैले नपढ्नुको कारण यो खासै महत्त्वपूर्ण हुँदैन, किनभने परीक्षामा यही आउला भन्ने हुँदैन, तपाईँहरूले आफैले बुझेर गर्न सक्नुहुन्छ। यसको उत्तर चाहिँ लगभग त्यही नै हुन्छ होइन, माथिको यस्तो यो परीक्षामा दिने भएकोले यसबाट नै तपाईँहरूले उत्तर खोज्न सक्नुहुन्छ। अब जाउँ हामी ढिला नगरिकन भाषा तत्त्वमा। भाषा तत्त्वमा तपाईँहरूले आज धेरै राम्रा नयाँ कुराहरू बुझ्नुहुनेछ। कतिपयको लागि ती कुराहरू नयाँ होइनन् होला, तर कतिपयको लागि एकदमै नयाँ पनि हुन सक्छन्। म तपाईँहरूलाई एकदम सजिलो भाषामा बुझाउनेछु। अब लिङ्ग र सङ्गति मिलाई दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेर भनेको छ। लिङ्ग भनेको चाहिँ अब पुरुष र स्त्रीलिङ्गमा कन्भर्ट गर्ने हो, परिवर्तन गर्ने हो। सङ्गति भनेको चाहिँ त्यो कतिको सही छ, त्यो वाक्य कतिको मिलेको छ भन्ने कुरालाई मिलाउने काम हो। अब हाम्रा बिचमा धेरै कुरा समान छन्। मेरा छोरा सानै छिन्। अब छोरा सानै छिन् भन्नेको सङ्गति मिल्यो कि मिलेन? यसको सङ्गति मिलेन, यसको सङ्गति बिग्रेको अवस्थामा रहेको छ। यसको सङ्गति मिलाउँदा के हुने भयो? मेरी छोरी सानै छिन्, मेरी छोरी सानै छिन् हुनु पर्यो। यसमा चाहिँ लिङ्ग परिवर्तन हुने भए पछाडि बल्ल यसको अर्थ खुलेर आउने भयो, अर्थात् मेरा छोरा सानै छन्। यसरी चाहिँ यहाँ तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै हामी बिचमा धेरै कुरा समान छन्, तिम्री छोरा पनि सानै छिन्, तिम्रा छोरा पनि सानै छन् हुने भयो। यसको लिङ्ग परिवर्तन गर्दाखेरि तिम्री भनेको चाहिँ छोरी स्त्रीलिङ्ग भयो, तिम्रा भनेको चाहिँ छोरा भयो। यसरी चाहिँ तपाईँहरूले लिङ्ग परिवर्तन गर्ने काम हो। दोस्रो भनेको वचन। वचन भनेको चाहिँ अब एक वचन बहुवचन भन्ने हो। डोलमा रामलाल भैँस र म पुस्तकालय गएँ। हामी चाहिँ गयौँ हुनुपर्ने हो यहाँ, तर यहाँ गएँ भयो भने पछाडि वचन मिलाउनु पर्यो। वचन भनेको कस्तो हो भने एक वचन भनेको चाहिँ अब एकजना मात्र प्रयोग गरिएको छ होइन, त्यस्तो बेलामा चाहिँ हामीले एक वचनको प्रयोग गर्छौँ भने बहुवचन भनेको धेरै कर्ताहरू छन्, त्यस्तो बेलामा चाहिँ हामीले बहुवचन प्रयोग गर्छौँ। जस्तै यहाँ त्यस्तो यसलाई चाहिँ तपाईँहरूले यसलाई नियम बनाएर सम्झाउनु पर्ने विषय होइन, किनभने अङ्ग्रेजीमा अलिकति गाह्रो हुन्छ, इङ्ग्लिस ग्रामरमा अलिकति गाह्रो हुन्छ बुझ्नको लागि, तर नेपालीमा त्यस्तो गाह्रो हुँदैन, किनभने यो वाक्य मिलेको छैन है भन्ने कुरा त यत्तिकै पढ्दा बित्तिकै बुझिन्छ। जस्तै हेर्नु है, पुस्तकालयमा धेरै पुस्तक थियो भन्ने कुरा त मिलेको छैन भन्ने कुरा हामीले यत्तिकै बुझिन्छ नि त। पुस्तकालयमा धेरै पुस्तकहरू थिए भन्नु पर्यो, धेरै पुस्तकहरू थिए अथवा पुस्तक थिए भनेर भन्नु पर्यो। त्यहाँ पछाडि मैले पत्रिका पढ्यौँ, अब मैले पत्रिका पढ्यौँ भने त मिलेको छैन भन्ने हामीलाई सरासर थाहा छ नि त। अब यसलाई हामीले वचन मिलाइएको हो भन्ने कुरा भयो, हामीले यो पढिसके पछाडि जान्यौँ, नत्र यसलाई मिलाउनुको लागि सच्याउनुको लागि त हामीलाई कुनै नियमहरू त आवश्यक पर्दैन। मैले पत्रिका पढेँ भन्छौँ होइन। यसरी चाहिँ तपाईँहरूले वचन मिलाउन सक्नुहुन्छ, वचन सङ्गतिलाई मिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ वचनमा भएका मिस्टेक्सहरूलाई मिलाउन सक्नुहुन्छ। त्यहाँ पछाडि पुरुष सङ्गति भनेको प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष भन्ने हुन्छ। प्रथम पुरुष भनेको म होइन। अब त्यहाँ पछाडि जस्तै मैले तपाईँसँग कुरा गरिरहेको छु श्यामेको बारेमा है, मैले तपाईँसँग कुरा गरिरहेको छु श्यामेको बारेमा, म भनेको प्रथम पुरुष भएँ। मैले तपाईँसँग कुरा गरिरहेको छु, प्रत्यक्ष रूपमा कुरा गरिरहेको छु, तपाईँ द्वितीय पुरुष हुनुभयो। र त्यहाँ पछाडि मैले जसको बारेमा कुरा गरिरहेको छु, रामेको बारेमा कुरा गरिरहेको छु, त्यसको ऊ चाहिँ के भयो, तृतीय पुरुष भयो। भने पछाडि अब म, तिमी र विश्वराज छिमेकी हुन् भन्दा बित्तिकै यहाँ म भनेको प्रथम पुरुष भयो, तिमी भनेको चाहिँ प्रत्यक्ष हामी सँगै छौँ होइन, तिमीसँग भने पछाडि तिमी भनेर सम्बोधन गरेको यो शब्द चाहिँ द्वितीय पुरुष भयो, विश्वराज भनेको चाहिँ तृतीय पुरुष भयो। छिमेकी हुन्, हुन् होइन हौँ हुनु पर्यो, किनभने म छ यहाँ। म बिहान सबेरै उठ्छलाई उठ्छु गराउनु पर्यो, तिमी बिहान सबेरै उठ्छन्लाई चाहिँ तिमी बिहान सबेरै उठ्छौ, म विश्वराज पनि बिहान सबेरै उठ्छु भनेको छ, विश्वराज पनि बिहान सबेरै उठ्छ। यसरी चाहिँ यहाँ यो वाक्य यसलाई चाहिँ पुरुष सङ्गति जुन बिग्रेको यो जुन वाक्यका शब्दहरू समूहहरू छन्, यी समूहहरूलाई चाहिँ यहाँ मिलाएर लेखिएको छ।
अर्को प्रश्न छ आधार सङ्गति। अब हाम्रो घरमा मेरो मामा आउँछ। अब आधार भनेको चाहिँ तपाईले उच्च आधार, निम्न आधार, सामान्य आधार, यी तीन प्रकारका आधारहरू हुन्छन्। यी आधारहरूमा चाहिँ तपाईले जस्तै कसैलाई तिमी भन्नुहुन्छ, कसैलाई तपाईँ भन्नुहुन्छ, कसैलाई तँ भन्नुहुन्छ, त्यो अनुसार चाहिँ सङ्गति मिलाइयो भने त्यसलाई भनिन्छ आधार सङ्गति। सामान्य भाषामा मैले भनिरहेको छु, यसलाई व्याकरणिक हिसाबले व्याख्या गर्ने हो भने चाहिँ यो अझ अलि कम्प्लेक्स बन्ला भनेर चाहिँ मैले सजिलो भाषामा भनिरहेको छु। त्यस पछाडि अब 5 नम्बर प्रश्न रहेको छ पुलिङ्ग भए स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भए पुलिङ्गमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यो हामीले सुरुमा गरिसकेका छौँ यस्तै खालको काम, यो तपाईँले गर्न सक्नुहुन्छ। 6 नम्बर प्रश्न रहेको छ एक वचन भए बहुवचन र बहुवचन भए एक वचन। यो पनि हामीले अघि जुन वचन सङ्गति मिलायौँ त्यसलाई त्यसमा हामीले गरिसकिएको छ। बहुवचन भनेको अवस्था ऊ घर गयो भन्यो भने चाहिँ उनीहरू घर गयो भन्ने भयो। घरमा उसका दिदीहरू थिए भने पछाडि घरमा उसकी दिदी थिइन्। उसका दाजु काममा गएका थिए भने पछाडि उसका दाजुहरू काममा गएका थिए। यसरी चाहिँ तपाईँहरूले एउटालाई बढी गराउनु पर्यो, धेरै छन् भने त्यसलाई सिङ्गलमा कन्भर्ट गर्नु पर्यो। 7 नम्बरमा तृतीय पुरुषमा परिवर्तन गरिदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। मेरो शरीर अलि मोटो भएकोले उकालो देख्ने बित्तिकै मेरो सातो पुत्लो उठ्छ भन्दा बित्तिकै अब म भनेको चाहिँ मैले प्रथम पुरुष भनेको थिएँ, द्वितीय पुरुष भनेको तिमी तपाईँहरू हुने भयो, तृतीय पुरुष भनेको ऊ उनीहरू, राम श्याम, यसरी चाहिँ हामीले तृतीय पुरुषलाई भनेका थियौँ। भने पछाडि मेरोमा यहाँ उनको लेखियो है, उनको शरीर अलि मोटो भएकोले उकालो देख्ने बित्तिकै उनको सातो पुत्लो उठ्छ, यसरी चाहिँ यहाँ लेखियो। तेरियो र उकालो, तेरियो र उकालो ओह्रालो बाटामा उनी निकै छिटो हिँड्न सक्छन्, तर उकालो भने उनका लागि जेमरा जत्तिकै भयावह हुन्छ। अब यहाँ चाहिँ के छ भने म हिँड्न सक्छु भनेको थियो यहाँ चाहिँ उनी निकै छिटो हिँड्न सक्छन्, तर उकालो चाहिँ उनका लागि जेमराज जत्तिकै भयावह हुन्छ। उनका लागि, मेरा लागि, मेरा लागि भनेको प्रथम पुरुष भयो, उनका लागि भनेको तृतीय पुरुष भयो। फेरि तपाईँहरूले यहाँ चाहिँ म छ, यहाँ चाहिँ उनीहरू किन भएन भनेर भन्नुहोला। तपाईँहरूले जति बेला यो पुरुषलाई परिवर्तन गर्नुहुन्छ त्यति बेला वचनलाई पनि ख्याल गर्नुहोस्। वचन भनेको मैले के भनेको थिएँ, वचन भनेको एउटा हुने वा धेरै हुने। मेरो भने पछाडि यसै एउटालाई जनायो, मलाई मात्र जनायो, र यहाँ चाहिँ उनी भयो। अब यहाँ चाहिँ हामी भएको भए उनीहरू हुन्थ्यो, फेरि त्यो वचन अनुसार मिल्नु पनि पर्यो। अन्य कुराहरू जस्तै कालका कुराहरू सबै कुराहरू यहाँ मिलेको हुनुपर्छ। तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ जस्तो मलाई लागेको छ। अब मध्यम आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद लेख्नुहोस्। अब मध्यम आधार भनेको चाहिँ तिमी भयो, सामान्य आधार भयो। अब तँलाई चाहिँ तिमी गराउनु पर्यो। अब सामान्य आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको तपाईँ भनेको यहाँ उच्च आधार छ। अब यसलाई चाहिँ तपाईँले तिमी सामान्यमा झार्नु पर्यो। उच्च आधारमा रूपान्तरण गर्नु पर्यो भनेको यहाँ यो न्यून आधारमा छ, न्यून आधारलाई तपाईँले उच्च आधारमा कन्भर्ट गर्नु पर्यो, तँलाई चाहिँ तपाईँ गराउनु पर्यो। 11 नम्बरमा दिएको अनुच्छेदमा ब व का प्रयोग भएका शब्दहरूको अलग अलग सूची गर्नुहोस्। ब र व का प्रयोग भएको। अब यहाँ चाहिँ ब का प्रयोग भएको शब्द भनेको बस्तीका बाहिरतिर, यो तपाईँहरूले गर्न सक्नुहुन्छ, यो भन्नुपर्ने कुरै होइन। अब व का प्रयोग भएको भनेको अवसर, वन, वरपर, वर्षा, हावा, पर्व, उत्सव आदि भए। तपाईँहरूले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। धेरै समय पछाडि भिडियो आएको थियो, तपाईँहरूलाई सायद मन पर्यो होला। तपाईँहरूलाई यदि मन पर्यो अथवा मलाई कुनै पनि प्रकारको जिज्ञासा छ भने चाहिँ तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूले सपोर्ट गरेर नै हो म चल्ने भनेकै। र यहाँ तपाईँहरूले the SR जोनलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने कृपया गरेर the SR जोनलाई फलो गर्नुहोला। मैले अहिलेसम्म भनेको छैन, मैले सोसियल मिडिया एकाउन्ट्सहरूलाई मैले सेयर गर्ने गरेको छैन, तर अहिले चाहिँ भनिरहेको छु, कृपया गरेर फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा। मैले त्यता पनि केही अपडेट्सहरू चाहिँ समय मिलाएर हालिरहेको हुनेछु। धन्यवाद।